साथीहरू, welcome welcome back to my YouTube channel. म चाहिँ मनिका श्रेष्ठ, तपाईँहरूको साथी। अनि सबैजनालाई ह्याप्पी समर भ्याकेसन। आज चाहिँ बिहान बिहान हेर्नु है, गुड मर्निङ छ है सबैजनालाई। बिहान बिहान यस्तो घाम चर्केको छ है, यस्तो घाम चर्केको छ, निस्किनको लागि मनै नलाग्ने कि त्यस्तो घाम लागेको छ। तर पनि घर रुममा बस्दा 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 डिप्रेस भएको कारणले चाहिँ हामी बाहिर निस्किँदैछौँ, काम बिना काम। अनि कहाँ डुल्न जाने भनेर पनि केही पनि फिक्स भएको छैन क्या। तर पनि त्यत्तिकै अब जाँदा जाँदा जहाँ जहाँ पुगिन्छ हामी त्यहीँ त्यहीँ जानेछौँ। तपाईँहरू पनि हामी सँगसँगै हिँड्नु है त। म यहाँबाट एक्लै जाँदैछु, उहाँ गएर अब दिदीलाई भेट्दैछु ओनेङोन्सनमा गएर। अनि त्यस पछाडि हामी सुवन सौल हुँदै कता कता पुग्छौँ। हजुरहरू पनि साथमा रहनु होला। ल let's go. हेर्नु है त फुलहरू कति राम्रो राम्रो छ यहाँ चाहिँ।
감사합니다. 감사합니다.
भगवान्, घामपट्टि नि मलाई राखेर मरे है।
하차입니다. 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 하차입니다.
Marina.
उयो नर्मल लोकलमा जाने कि मुगुमा
welcome छ, welcome. मुगुवा कति बजी छ? लोकल कति बजी छ?
9:15को छ।
मुगुवा। 출입문 열립니다. यहाँबाट चाहिँ सोल्टिनी, सोल्टी खोज्न हिँडेको। हामी दुईजना एउटा एउटा सोल्टी खोजेर हामी पनि जोडी बाँधिदिनुपर्छ होला दिदी, किन भन्नु न, हामीलाई छुट्टीमा घुमाउने नै भएन क्या। हामी त यता कता यता खाएर थान्नु होला नि त्यो त। हँ? सोध्नु न जानेलाई। कोरियाको चाइनिज सहरमा आयौँ कि के हो? चाइनिजै चाइनिज पसल छ त यहाँ। कहाँ आइपुग्यौँ हौ साथी हो? चाइनिजै चाइनिजको दोकानमा, चाइनिजै चाइनिजको सहरमा आइपुगेछौँ। यहाँ पनि रहेछ त उताको जस्तो आकाशे पुल, ए आकाशे ऊ ट्रेन कि त्यही हामी छियाछाल आएकै यही हो। ए समर भ्याकेसन लागेको हो। खै खाम के खाँदैछौँ हामी? हामी भनेको महा घिचडको नम्बर वानमा परेको छौँ। भात बिना हाम्रो सास जान्छ। म चाहिँ यहाँ छु, कस्तो देखिन्छ। भोक लागेर हम के भोक लागेर आँखै निस्क्यो यार। कस्तो धेरै तातो भयो कि मुखै पोल्छ सबै।
यसमा पो चोबेर खाने भने।
सक्यो सक्यो लाग्छ मलाई।
हातले मजाले पकाएर खान पाए पो है।
छ नि, त्यही भएर हातले धोयो भने।
भोक लागेर म त अझै भोकै मरेको छैन।
हात लाउनु नि, खाइसक्दैन होला। कमजोरी।
नि 11 सेन्टी फ्ल्याट। अघि त खाना भोक लागेर पुरा उकुस मुकुस थियो, अहिले फेरि 11 सेन्टी फ्ल्याट खै सबै रस अलिकति रहेछ, मैले चाहिँ रस सबै खाएँ, अलिकति सब्जी रह्यो, साग र मासु।
निन्द्रा लाग्यो।
कति लामो लिफ्ट पनि। जरा त्यही बाटो बाटोमा गाडी जाने बाटोतिर हिँड्दा हिँड्दा हामी हाम्रो डेस्टिनेसन आइपुग्न पुग्न लाग्यौँ है सोल्टिनी। अब बाहिर निस्किने बित्तिकै गर्मी, बल्ल बल्ल आउन पुग्न लाग्यौँ। हाम्रो यात्रा अझै जारी छ। टिकटक बनाऊँ भनेको कहाँ बनाउनु यार, एक दुईवटा टिकटक बनाऊँ, कति धेरै भयो दिन भइसक्यो टिकटक पोस्ट नगरेको। नाच्ने खालको गीत मात्र आउँछ, नाच्ने आउँदैन। उफ, ओ भगवान्, गर्मी पनि कस्तो बाफेको कि, अलिकति निस्किने बित्तिकै नि ढलिन्छ होला। वाह वाह वाह, प्यालेस आयो है। वाह, ठ्यानान हुन लाग्यो, ठ्यानान। हेर्नु है साथीहरू, तपाईँहरूलाई म एकदम राम्रो ठाउँमा ल्याउँदैछु है। उफ, तर लास्टै घामले भएन कि दिदी, अहिले होइन 5, 6, 7 बजीतिर मात्रै शीतल हुन्छ कि। वाह, अनि कसरी यार यस्तो घाममा कहाँ हिँड्नु? अहिले डोलम डोलम बाहिरभित्रै। मेरो फोटो खिचिदिनु न हौ यहाँनिर। हँ, उफ, कस्तो गर्मी, के सकिँदैन रहेछ यार। हँ दिदी, फोटो मात्र खिचौँ होला हौ, यत्तिकै ह्यान्डबोक सानबोक नलगाई। यस्तो गर्मी छ, कसरी लगाउनु यार, भित्रै लगाएर भित्रै खिच्ने ठाउँ छैन। उफ, कस्तो गर्मी के आकुरी, छाता पनि लिने रहेछ, तर यो छाताले उयो नै छेक्दैन, यिनीहरूलाई त ह्यान्डबोकै अट्दैन होला। हेलो साथीहरू, हामी चाहिँ फाइनली प्यालेस आइपुग्यौँ है, कोरियाको प्यालेसमा। यहाँ चाहिँ हामी खास गरेर ह्यान्डबोक लाउनको लागि आएको, तर यस्तै छायामा खिच्ने तर लास्टै गर्मी छ यार। उफ, यस्तो घाममा चाहिँ के रहर लागेको हौ। राम्रो राम्रो ठाउँ त धेरै, तर घामले डुल्नै नसकिने क्या। कस्तो राम्रो यार, घर पनि पुरै। उफ, मर्यो के गर्मी यो चाहिँ। चाइनिजहरू रहेछ यिनीहरू।
नि मेरो सोल्टिनी चाहिँ यता रेडी हुन थालेको छिन्। प्रिन्सेस रेडी टु गो घाम खानलाई पैसा तिरेर होइन रेडी हुँदैछ। पैसा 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 फर एभ्रिथिङ। अनि फिलिङ कस्तो?
Feeling beautiful.
तिरेर ब्युटिफुल।
ब्युटिफुल। ओके, पैसा त्यत्रो तिरेपछि ब्युटिफुल भइहाल्नु पर्यो नि।
यत्रो पैसा तिरेर यसरी स्याहारिरहेको छ अनि होइन, कपाल पनि बनाइदिरहेको छ।
कस्तो दामी देखियो। 이뻐 이뻐 이뻐।
हेर्नुहोस् साथीहरू, अब मैले चाहिँ फाइनली हानबोक लगाएँ होइन, अनि छाता ओढेर आएको छु। अब दिदी उता अहिले नजाउँ ल, के अहिले जाने?
Finally dreams come true भन न।
ड्रिम्स कम ट्रु भयो नि त, कोरिया आएर हानबोकै लगाएको थिएन यार यत्रो वर्षमा पनि। अनि यस्तो छ मेरो टाउको पनि रङ्गी चङ्गी। यो टाउको सस्तो टाउको होइन, मात्र 8-9 हजार,
के अरे 9,000 हुन्छ, 900।
8-9 हजारको टाउको हो अहिलेको लागि। अनि यो लुगा पनि कमको छैन, यस्तो देखेको छु यस्तो। आया माकुरी हिँड्न चाहिँ नसकेर ढुन्टु दिदी, त्यत्तेरिका म त टेकेर यसरी हिँड्नुपर्ने रहेछ नि त, पेन देखियो होइन। यसरी यहाँ पकाडेर हिँड्न नजान्नु पनि गाह्रो छ है साथीहरू। हानबोक लगाएर अनि यहाँ चाहिँ मेरो यस्तो छ। अब हामी यो ग्राउन्डमा फोटो खिच्ने, यो चाहिँ प्यालेस हो, म मात्र फोटो खिच्ने, दिदीले त पहिले लगाइसक्नु भएको रहेछ नि त। अनि उहाँ हेर न त, मेरो फोटोग्राफर भएर आएको, खासमा असिस्टेन्ट ल्याएको मैले, असिस्टेन्ट। हेर्नु यहाँ कति छ पैसा। ल आउनु, मेरो फोटो खिचिदिनुहोस्, आउनुहोस्। ल ल ल ल ल लै बरी लै
परी परी 공주님 princess लुगा उठाएर हिँड्ने। यति महँगो लुगा। यहाँ राम्रो आयो, ग्रिनी ग्रिनी। ओके, यस्तो गर्मीमा पनि जाँगर चाहिँ मान्नुपर्छ केटीको।
साह्रो नक्कल आएको यस्तो गर्मीमा पनि
के साह्रो हो यस्तो गर्मीमा पनि।
मनिका भएर हिँड्नै नसक्ने। अनि सकेको अब टिकटक बनाउँछु ल, अनि पैसा कसुल त गर्नु पर्यो नि त।
ल पर्छ पर्छ यार, टिकटक बनाऊ, फोटो खिच, भिडियो बनाऊ, यो भ्लग बनाउने सबै के अरे 5000 बढीको पैसाको
ओके ओके,
5000 त उठाउनु पर्यो नि। 5000 भ्युज नआए पनि,
के अरे
5000 भ्युज नआए पनि
500 हौ, 500 पनि आयो हुन्थ्यो क्या, 500 पनि आयो हुन्थ्यो नि हौ भ्युज त। यत्रो दुःख गरेर लगाएको कामै लाग्दैन, 500 पनि भ्युज आउँदैन।
पनि के को जाँगर लागेको हो र मान्छेहरूलाई
यस्तो राम्री हुनु पाउँदा के हुन्छ त हौ सोल्टिनी, यो के भएको? छाताले त परान लानु खोज्छ।
युबीवाला छाताले पनि
युभी प्रोटेक्सन किनेको रे, युभी प्रोटेक्सन छाता किनेको।
कालो
यहाँ म काली न काली भइसकेँ यार, कामै लागेन।
काली भइसक्यो मेरो।
युभी प्रोटेक्सन किनेर झन् म डुल्नु। यो ठाउँ यत्तिको फोटो खिच्ने ठाउँमा नडुली त घाम होस् कि पानी होस् के काम लागेर हौ। यत्तिको भएन भने चाहिँ यहाँ नै मेरो कपालमा यस्तो भएर यस्तो भएर ल लास्ट। अब यहाँनिर हामी एक राउन्ड हान्ने अनि त्यस पछाडि चाहिँ जाने हो।
के अरे पर्सनल फोटोग्राफर
फोटोग्राफर पर्सनल लिएर आएको छु यार यत्रो। हामी चाहिँ हानबोक लगाएर फोटो खिचेर सबै सकाएर अब चाहिँ लागि भयो साथी हो लुगा फेर्नलाई। लुगा फेरेर हामी चाहिँ फारो घर जाने हो। गर्मीले पाकेर अचार निस्किन निस्किन लागेको छ होइन साँच्ची होला यस्तो गर्मी त। तर मेरो काम को अगाडि त यो गर्मी के होला र, तर यस्तै चाहिँ हुन्छ, यत्तिको त हुन्छ।
भित्र पनि
दिदी, म यत्तिको गर्मीमा काम गर्नुपर्छ, तपाईँलाई के थाहा? वा दिदी, बुद्ध भगवान्, घुम्दा घुम्दा यस्तो पवित्र जग्गामा आइपुगेछौँ त हामी त। हरे कृष्ण। यहीँ बसिराख्नु जस्तो नि गर्मीले। दिदी, यो चाहिँ नेपालकै जस्तै नि बुद्ध।
यो त सेम बुद्ध नेपालको।
नभए त कस्तो अनुहार बिगारिदिएको हुन्छ कि।
त्यही।
हेलो साथीहरू, हामीले चाहिँ होइन फोटोसोटो खिचेर अब यहाँबाट निस्किँदैछौँ। अब टोपी यस्तो लगाएर लास्टै गर्मी भयो कि, धेरै गर्मी भयो। अब हामी बिदा लिनुपर्छ होला, मेरो ब्याट्री पनि सकिन लाग्यो। सोल्टिनी कता सोल्टिनी? ए मेरो सोल्टिनीले मलाई छोडेर गइसक्नु भइसकेको छ। तपाईँहरूसँग कुरा गर्दा गर्दा होइन, अब त्यस्तै हो कुरा भनेको, यस्तै लामो हुन्छ। अब आजको भ्लग चाहिँ राम्रो हुँदैन होला, भएन होला, तर पनि दुख मन नगर्नु, जस्तो भए पनि राम्ररी हेरिदिनु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला है साथीहरू। सोल्टिनी पर्खिनु न, गर्मीले यस्तो आतेस बनाउँछ कि आम्मा।